बीचको यात्रा अवधि र लागत कसरी कम घटाउन सकिन्छ, कम बनाउन सकिन्छ, उपयुक्त सडकहरू कसरी निर्माण गर्न सकिन्छ। त्यसदेखि बाहेक अघि सचिवजीले भने जस्तै हामी निर्माणको नयाँ क्षेत्र र चरणमा विगत वर्षहरूदेखि प्रवेश गरेका छौँ। हामीले सँगसँगै सुरुङ मार्गहरू, अलिक उचाइ भएका पुलहरू र फ्लाइओभरहरू तथा आवश्यकीय मर्मत सम्भार पनि त्यतिकै आवश्यक छ। यो चाहिँ अब दुर्घटनाहरूबाट सडकलाई चाहिँ दुर्घटनाबाट बचाउनको निम्ति भनेर मर्मत सम्भार यी कामहरूमा खास गरेर यो मन्त्रालयभित्रका कामहरूलाई फोकसिङ गरेको अवस्था यहाँलाई राख्न चाहन्छु। त्यसो भएको हुनाले यी कुराहरू सँगसँगै एउटा प्रश्न उठेको छ। एउटा प्रश्न समग्र रूपमा पूर्वाधारलाई कोभिड महामारीको विरुद्धको अभियानमा अगाडि बढ्ने कुराहरूदेखि का बावजुद पूर्वाधारलाई पनि आर्थिक गतिविधिलाई चलायमान गराउनलाई फोकसिङ गरेको सन्दर्भमा खास गरेर बजेटको यो भौतिक पूर्वाधार विकास क्षेत्र वा लगायत अन्य क्षेत्रमा कसरी प्रभावकारी कार्यान्वयन हुन्छ भन्ने सन्दर्भहरू उठेको छ। कार्यान्वयनलाई कसरी तीव्रता दिने, कार्यान्वयनलाई कसरी सहजीकरण गर्ने र कति धेरै यसको चाहिँ भौतिक प्रगति र वित्तीय प्रगतिहरू हुन सक्दछ, त्यसमा भर पर्छ भन्ने जुन एउटा जिज्ञासाहरू उठेको छ, हामीले यसलाई पूर्णतया राम्रो ध्यान दिन सुरुवात गरेका छौँ। भर्खर हाम्रो सचिवजीले भन्नुभयो, खास गरेर बजेट वक्तव्यमा आएका हाम्रा थुप्रै योजनाहरू छन्, राष्ट्रिय प्राथमिकताका आयोजनाहरू छन्, राष्ट्रिय गौरवका आयोजनाहरू छन्, त्यसभित्र धेरै छन्। रेलमार्ग, सुरुङ मार्गदेखि लिएर फास्ट्र्याकदेखि लिएर पूर्व पश्चिम राजमार्गदेखि लिएर ठुल्ठुला आयोजनाहरू छँदैछन्। यसका बावजुद पनि बजेट वक्तव्यमा 30-32वटा योजनाहरू आयोजनाहरू नै तोकिएर आएको छ र तिनका कार्यान्वयन सन्दर्भमा हामीले छलफल सुरुवात गरिसकेका छौँ। आर्थिक वर्ष अझै बाँकी छ, आज हामी 19 गतेमा प्रवेश गरेका छौँ। अझै तपाईँको चाहिँ 40-42 दिन यो आर्थिक वर्षको काम बाँकी छ। त्यसो भए हुनाले सधैँ जेठ 15 गते बजेट पेश गरिसक्नु पर्छ भन्ने संविधानको व्यवस्था र अवधारणा पनि आउने आर्थिक वर्षहरूमा चाँडो त्यो बजेटहरू कार्यान्वयन होस् र कामहरू धेरै आउटपुट रिजल्टहरू आउन् भन्ने उद्देश्य नै हो। यद्यपि यसपालि संसद नरहेको अवस्थामा अध्यादेश मार्फत, बजेट वक्तव्य मार्फत यी कार्यक्रमहरू मुलुकले अङ्गीकार गरेको अवस्थामा हामी त्यसको कार्यान्वयनलाई जुन प्रश्न उठेको प्रश्नलाई निर्बाध रूपले सठिक ढङ्गले तदारुकताका साथ द्रुत गतिमा कार्यान्वयनको तयारीहरू, यो बजेट आएको बजेट आफैमा राम्रो छ र यो बजेटलाई जुन जनताले उठाएका जुन प्रश्नहरू छन्, जनताले गरेका आकाङ्क्षाहरू छन्, राम्रो ढङ्गले कार्यान्वयन हुन सकोस् भन्ने शुभेच्छा छ। त्यसलाई मध्यनजर गरिकन अर्थ मन्त्रालय र हामी यो मन्त्रालयभित्र जेठ 15 गतेदेखि आजसम्म आइपुग्दाखेरि हामीहरू बैठक बसेर छलफल गरेर यसलाई आउने आर्थिक वर्षको 1 गतेदेखि नै, साउन 1 गतेदेखि नै कार्यान्वयन गर्ने यो बाँकी अवधिमा आम हामीले कार्ययोजनाहरू समेत बनाइसकेका छौँ। यसले आगामी दिनमा यो बजेटको कार्यान्वयनमा एकदम सुनिश्चितता र वृद्धिहरू ल्याउँछ र हाम्रो भौतिक र आर्थिक प्रगति हुन्छ भन्ने विश्वास मन्त्रालयहरूको तर्फबाट हामीले राखेका छौँ। र खास गरेर यसलाई सठिक ढङ्गले कार्यान्वयन गरेर जानको निम्ति असार मसान्तभित्रमा कार्ययोजनाहरू बनाइसक्ने भन्ने कुराहरूलाई हामीले अगाडि सारेका छौँ र हामीले थालिसक्यौँ। अघि सचिवजीले भन्नुभयो, हामी यी बजेटमा उल्लेख भएका महत्त्वपूर्ण आयोजनाहरूको निर्माण काम र सम्पन्न गर्ने र सुरुवात गर्ने योजनामा लागिसकेका छौँ र हामीले सबैको कार्ययोजना तत्त अनुसार गर्ने भनेर कार्ययोजना पनि मन्त्रालयको तर्फबाट 2 दिन 3 दिनभित्रमा हामीले बनाइसकेको अवस्था छ र अर्थमा पेश गरिसकेको अवस्था छ। अर्को कहिले कहिले बजेट कार्यान्वयन गर्ने योजनाहरू तर्जुमा गरेपछि कार्यान्वयन गर्ने सन्दर्भमा कतिपय कुराहरू नीतिगत अस्पष्टता हुने, कतिपय कुराहरू कार्यविधिहरू नबनिसक्ने र हाम्रो यो प्रशासनिक झन्झटले गर्दा पनि कार्यान्वयनमा केही ढिलाइ हुने गर्थ्यो। अहिले हामीले यो मन्त्रालय स्तरमै ती कार्यविधिहरू कार्ययोजनाहरू बनाउनु पर्छ भन्ने जुन हामी दुई मन्त्रालयबीच छलफल भए मुताबिक हामीले मन्त्रालय स्तरमै कार्ययोजना बनाउन पाउँछौँ र सुरुवात गरिसकेको अवस्था जानकारी गराउन चाहन्छु। र ठुला ठुला आयोजनाहरूको खरिद प्रक्रियाहरू ढिलो हुने, आर्थिक वर्ष सुरुवात भइसकेपछि पनि पहिलो चौमासिक दोस्रो चौमासिकसम्म पनि ठेक्कापट्टाहरू कार्यान्वयन नहुने, त्यसले गर्दा निर्माण काममा कार्यान्वयनमा ढिलाइ हुने अवस्थाहरूबाट अगाडि बढ्नको निम्ति हामीले यो आर्थिक वर्षकै बाँकी अवधिभित्र त्यस्ता तयारीहरू गर्ने भनेर ठुल्ठुला आयोजनाहरूको योजनाहरू हामीले तयारी गरिसकेको अवस्था छ। कतिपय नीतिगत कुराहरू एलएमबिएसका कुराहरू छन्। हाम्रो मन्त्रालय अन्तर्गत छुटिएको बजेटहरू अर्थ मन्त्रालयको एलएमबिएसभित्र इन्ट्री गर्ने सिस्टम छ। हाम्रोमादेखि लिएर दुईटा मन्त्रालयको समन्वयले कतिपय कुराहरू विगतमा अलिकति कार्यान्वयन गर्न केही समस्याहरू, ढिलोहरू, केही समय लाग्थ्यो भने अहिले अब हामी मन्त्रालय स्तरबाट नै सहमति भएको छ। हामी त्यो एलएमबिएसहरू छिटै यही आर्थिक वर्षभित्र अझै बाँकी अवधिभित्र सच्याउने, हामीले त्यसलाई चाहिँ अगाडि तयार गरेर लाने कुराहरूमा अगाडि बढेको अवस्था छ। र मूलभूत रूपमा जतिसुकै राम्रो बजेट कार्यक्रमहरू भए पनि त्यसलाई कार्यान्वयन गर्ने निकायको दक्षता क्षमतामा भर पर्ने कुराहरू हाम्रा अनुभवबाट सिद्ध भएका छन्। र विगतका वर्षहरूमा, आर्थिक वर्षहरूमा एउटा दक्ष जनशक्तिको अभाव, त्यसलाई कार्यान्वयन गर्ने निकाय कार्यालयहरूको अभावले गर्दाखेरि केही सोचे जतिको उपलब्धिहरू प्राप्त नभइराखेको अवस्थाहरू कार्यान्वयनमा। त्यसो भएको हुनाले अहिले हामीले 50 वर्ष लगभग के अरे 50 साल 2050 सालदेखि यो मन्त्रालय, यो सडक विभागको हाम्रो मन्त्रालयको ओएनएम भएको नभएको अवस्था, जसले गर्दा कार्यान्वयन गर्ने हाम्रा कार्यालयहरू व्यवस्थित ढङ्गले व्यवस्थापन गर्न नसकेको अवस्था र त्यहाँ आवश्यक दक्ष जनशक्तिहरू, मेन पावरहरूको अभाव रहेको अवस्था झन्डै 28 वर्ष भएछ। हामी कहाँ पुग्यौँ? मैले अघि बजेटको अङ्क यहाँलाई भने, यो मन्त्रालय अन्तर्गत अहिले हामी 1 खरब ल झन्डै झन्डै 63 अरबको बजेट अहिले हाम्रो प्राप्त छ। कार्यक्रम र बजेटमा हामी प्रवेश गरिसक्यौँ भौतिक निर्माणको मन्त्रालयको क्षेत्रभित्र। 2050 साललाई हामीले फर्केर हेऱ्यौँ भने के देखिन्छ? त्यति बेला सडक 5000 किलोमिटर थिए। त्यति बेला हाम्रो सङ्गठनको स्वरूप र त्यति बेलाको जनशक्ति अहिले केही उल्लेखनीय मात्रामा बढेको छैन, 200-400 मात्रै बढेको अवस्थाहरू छ। त्यति बेला बाटो 4-5 हजार किलोमिटर थियो। अहिले बाटो हामीले हेर्ने गरेको बाटो हामी अन्तर्गतका 15,000 किलोमिटरमा पुगिसके। अनि त्यति बेलाको सङ्गठन, अहिलेको सङ्गठन, त्यति बेलाको जनशक्ति, अहिलेको जनशक्ति 28 वर्षमा तात्विक भिन्नता नभएको, ओएनएम हुन नसकेको अवस्था र यो अवस्थालाई हामीले यो अहिलेको बजेट अहिलेको सरकारले व्यवस्थित गरेका छौँ। भर्खरै मन्त्री परिषदको बैठकबाट त्यो ओएनएम स्वीकृति भएको अवस्थाहरू छ। अब मेन पावरहरू पनि हामीलाई आवश्यक थपेको अवस्थाहरू छ र हामीले केही कार्यालयहरूलाई व्यवस्थापन गर्न सकेको अवस्था छ। यसले यो बजेट कार्यान्वयन गर्नमा महत्त्वपूर्ण सघाउ पुग्दछ। हामीले ती पनि कार्ययोजनाहरू बनाइसकेका छौँ र यो पनि एउटा आधार हो। यो आउने आर्थिक वर्षको बजेटहरू कार्यान्वयन गर्नमा यसले पनि ठुलो मद्दत पुर्याउँछ, जसलाई बजेटले समेत पनि सम्बोधन गरेको अवस्थाहरू यहाँलाई जानकारी गराउन चाहन्छु। यो 27-28 वर्ष पछाडिको एउटा पक्ष हो। यी सबैलाई अहिले आधार मानेर 5-7वटा कुराहरू बजेटलाई तदारुकता साथ कार्यान्वयन गर्न हामीले सुरुवात गरिसकेका छौँ। अघि भन्नु खोजेको यो हो। त्यसो भएले कार्यान्वयनमा अब दुविधा छैन, यसको छिटो छरितो आवश्यक प्रभावकारी कार्यान्वयनमा मन्त्रालय अगाडि बढ्छ भन्ने कुराहरू यहाँहरूलाई म राख्न चाहन्छु। यसदेखि बाहेक अब हामीले गर्ने केही निरन्तर आयोजनाहरू छन्। बजेटमा उल्लेख भएका 32वटा आयोजना छन् जसको मैले अघि कार्ययोजना बनाइसक्यौँ। यो आर्थिक आउने वर्षभित्र हामी के के गर्छौँ, कुन समयमा कसो गर्छौँ भन्ने कुराहरू कार्ययोजना बनाइसके पछाडि अलिकति व्यवस्थित ढङ्गले अगाडि बढेको अवस्था छ। त्यसदेखि बाहेक म केही महत्त्वपूर्ण आयोजनाहरूको बारेमा यहाँलाई केही कुराहरू जानकारी गराउन चाहन्छु। हामीले खास गरेर हाम्रो मेरुदण्डको रूपमा रहेको पूर्व पश्चिम राजमार्गहरूलाई विशेष त फोकसिङ गरेका छौँ यसपालिको कार्यक्रमहरूमा। राष्ट्रिय महत्त्वका आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू र खास गरेर उत्तर दक्षिण भारतको सिमानादेखि लिएर माथि तिब्बतको सिमानासम्म जोडिने उत्तर दक्षिण कोरिडोरहरूलाई अलिक व्यवस्थित ढङ्गले अगाडि जानुपर्छ द्रुत गति दिएर भन्ने कुरालाई फोकसिङ गरेको छ। त्यसदेखि बाहेक हामीले नयाँ नयाँ आयोजनाहरू अघि सचिवजीले भन्नुभयो, हामीले जो विगत वर्षदेखि आफ्ना नीति र कार्यक्रममा एउटा अगाडि दीर्घकालीन रूपमा लानको निम्ति सुरुवात गरेका छौँ। रेल, मेट्रो रेल देखि लिएर सुरुङ मार्गहरूदेखि लिएर फ्लाइओभरदेखि लिएर तिनीहरूलाई पनि निश्चित ढङ्गले बजेटले नै राम्ररी हामीले सम्बोधन गरेर अगाडि बढाउँदै गरेको अवस्था छ। अब पूर्व पश्चिम राजमार्गको सन्दर्भमा लगभग लगभग तपाईँको निकै धेरै बजेटहरू विनियोजन गरिएको छ। खास गरेर काँकरभिट्टादेखि गड्डा चौकी जो हाम्रो पूर्व पश्चिमको एउटा रहेको महत्त्वपूर्ण बाटोलाई विगत वर्षदेखि हामीले सुरुवात गरेका छौँ। यसलाई 4 लेनमा स्तर उन्नति गर्ने, ठाउँ ठाउँ जहाँ बजार सहरहरू आउँछ 6 लेन 8 लेनसम्मका यसलाई बनाउँदै जाने कुराहरू सुरुवात गरेका छौँ। कमला कञ्चनपुर हामीले सुरुवात गरिसकेका छौँ। त्यसमात्रै नभएर बुटोल नारायणघाट निर्माणको अभियान सुरु गरिसकेका छौँ। काँकरभिट्टादेखि लिएर चाहिँ कञ्चनपुरसम्मको डिपिआर गरेर अगाडि बढाउने यसपालि कार्ययोजनामा राखेका छौँ। त्यहाँदेखि लिएर पत्लाय हुँदै अगाडि बढेर बुटोलसम्मका कुरा, नारायणघाटसम्मका कुराहरूलाई पनि अगाडि बढेका छौँ र बुटोलदेखि पश्चिम खण्डहरूको पनि डिपिआर गरेर अगाडि बढाउनलाई महत्त्वपूर्ण बजेटहरू लगभग लगभग 10 अरब, 6 अरब र 7 अरबका दरले महत्त्वपूर्ण बजेटको व्यवस्थापन गरेका कुराहरू यहाँ जानकारी गराउन चाहन्छु। त्यसदेखि बाहेक हाम्रो राष्ट्रिय गौरवको आयोजनाको यो पुष्पलाल राजमार्ग जुन निर्माण हामीले सुरुवात गरेका छौँ, सधैँ आर्थिक वर्ष 79-80मा सम्पन्न गर्ने लक्ष्यसहित अगाडि बढेका छौँ। यो यत्रो कोभिडको बावजुद पनि हामीले यसलाई निरन्तरता दिएर लगभग लगभग झन्डै 10 अरब जति बजेट हामीले विनियोजन गरेका छौँ र हामी यो लक्ष्य प्राप्ति गर्नलाई फेरि पनि अगाडि बढ्नलाई आवश्यकीय रकमहरू विनियोजन गरेका छौँ। त्यसदेखि बाहेक मदन भण्डारी राजमार्गको रूपमा हाम्रो काँकरभिट्टा शान्तिनगरदेखि सुरुवात भएको छ, जुन चाहिँ एउटा खण्ड निर्माण हुनु बाँकी छ, हामी निर्माणमा जाँदैछौँ। धरानदेखि लिएर त तपाईँको चाहिँ अब धरानदेखि काँकरभिट्टाको खण्डहरूको ठेक्कापट्टा व्यवस्थापनको निम्ति पर्याप्त पैसाहरू राखिएको छ। त्यसदेखि बाहेक धरानदेखि यता हुँदै हेटौँडासम्मको निर्माण सम्पन्न हुन लागेको अवस्था छ। भर्खरै हामीले यसको रेखाङ्कनलाई फाइनल गरेका छौँ र उता गुल्मीदेखि रिडी हुँदै सुर्खेत जाने बाटोको अलाइनमेन्ट पनि फिक्स गरिएको छ र त्यसको डिपिआर गरेर निर्माणको चरणमा जाने गरी त्यतापट्टि ट्र्याक ओपन गर्ने, यतातिरको पिच सम्पन्न गर्ने गरी उल्लेख्य लगभग लगभग झन्डै 3.5 अरब जति बजेटको व्यवस्थापन यहाँनिर गरिएको छ। र अर्को महत्त्वपूर्ण बाटो भनेको हाम्रो हुलाकी राजमार्ग हो र हुलाकी राजमार्गमा पनि अब धेरै कामहरू अहिले द्रुतको 3 वर्षमा धेरै तीव्रता ढङ्गले कामहरू भइराखेको छ, धेरै पाटाहरू सम्पन्न भइसकेको छन् र यसलाई पनि द्रुत गतिले अगाडि बढाउनको निम्ति अहिले 3 अरब 31 करोडको बजेटको व्यवस्थापन गरेर हामीहरूले कार्ययोजना बनाइसकेका छौँ। 6 अरब 31 करोड, 39 करोड भनौँ न। र अर्को हाम्रो कार्यक्रम एउटा महत्त्वपूर्ण सडक सुधार आयोजना छ, जुन भारतको एक्जिम ब्याङ्कको लोनबाट हामीहरू 10-12वटा आयोजनाहरू सञ्चालन भइराखेका छ, जुन महत्त्वपूर्ण बाटोहरू छन्, धेरै किसिमले मुलुकलाई आउटपुट दिने खालका बाटाहरू सुरुवात गरेका छौँ। केही खण्डबाददेखि बाहेक अरू जम्मै द्रुत गतिले निर्माण भइराखेको अवस्था छ। यसलाई अझै तीव्रता दिनुपर्छ भनेर लगभग लगभग हामीले 11-12 अरब भनौँ, लगभग झन्डै झन्डै राउन्ड फिगरमा भन्नु पऱ्यो भने यो रकमको व्यवस्थापनसहित तीव्रता दिनलाई अगाडि बढाइराखेको अवस्था जानकारी गराउँदछु। हामीले नयाँ दुईवटा कुराहरू अगाडि बढाएका छौँ। प्रदेश राजधानी जोड्ने राजमार्ग भनेर खास गरेर सिद्धार्थदेखि यो राजमार्ग भन्छौँ हामीले, बुटोलदेखि यता कास्की स्याङ्जा आउने बाटोहरू एउटा भयो। त्यहाँदेखि अलिकति महत्त्वपूर्ण राख्ने, मैले अघि भने अलिकति धेरै उत्तर दक्षिण राजमार्गलाई फोकसिङ गर्दै हामीले खास गरेर पछाडि परेका ठाउँहरू कर्णाली 7 नम्बरका उच्च पहाडी जिल्लाहरूलाई धेरै ध्यान दिएको अवस्था छ र अति आवश्यकीय कोहलपुरदेखि सुर्खेतको जुन बजेटमा नै आएको छ र यसलाई अगाडि बढाउनको निम्ति अत्यन्तै महत्त्वपूर्ण ढङ्गले बढाउने भनेर 7 अरबको रकमको व्यवस्था गरेर हामीले यसलाई अगाडि बढाएको अवस्था छ। अर्को भनेको नागढुङ्गादेखि मुगलिङ सडक मार्ग भनेर नागढुङ्गादेखि हामी लगभग लगभग मुगलिङको विस्तार स्तर उन्नति गरिराखेका छौँ। मुगलिङदेखि पोखराको पनि ठेक्का व्यवस्थापन गरेर अगाडि हामीले बढाइराखेको अवस्था छ। यी दुईटै आयोजनाको लागि पर्याप्त आवश्यकीय रकम एउटामा 6 अरब 60 करोड, एउटामा 5 अरब 31 करोड विनियोजन गरेर अहिले चाहिँ एउटा चाहिँ निर्माणको निम्ति मोबिलाइजेसन भइसकेको छ, अर्को निर्माणको चरणमा मोबिलाइजेसन हुने अवस्था छ। यहाँनिर अलिकति हामीले जोड दिएका छौँ र सङ्घीय राजधानीलाई अलिकति आवागमनको अलिकति व्यवस्थित गर्नको निम्ति हामीले विगतदेखि निरन्तर योजनाहरूलाई अगाडि बढाएका छौँ। खास गरेर अब यसलाई हेर्दाखेरिमा हाम्रो उत्तर दक्षिणै पनि भन्न सकिन्छ, एउटा यो अरनीको राजमार्ग हुँदै माथि तातोपानी जाने कुराहरूलाई अस्ति बजेट वक्तव्य नै आयो, त्यसलाई हामीले अगाडि बढाएको अवस्था छ। त्यहाँदेखि बाहेक सूर्य विनायकदेखि धुलीखेलसम्मको 4 लेनको बाटोहरू स्तर उन्नति गरेर जाने कुरालाई पनि हामीले उपयुक्त 2 अरब 70 करोड बजेट विनियोजन गरेका छौँ र चाँडै हामी अब ठेकापट्टामा जाँदैछौँ र त्यो पुग्ने रकमहरू हामीले राखेका छौँ र धुलीखेल हुँदै सूर्यविनायकदेखि 4 लेनको बाटो बनाउँदै त्यो बाटो माथि तातो पानीसम्म व्यवस्थित गर्नुपर्छ अरनिको राजमार्गलाई भनेर अलिकति त्यहाँनिर फोकस गरेको अवस्था छ। औद्योगिक कोरिडोर भनेर खास गरेर पूर्व पश्चिम राजमार्गसँग जोडिएर 2 लेन 4 लेनको खास गरेर भारतको बोर्डर हाम्रा चाहिँ औद्योगिक बजारहरू भए, विराटनगर भए, उता के अरे तपाईँको बुटवलदेखि तल भैरवा भए, यस्ता ठाउँहरूमा 5-7 ठाउँहरूमा हामीले बाटोहरू 6-6 लेनसम्मको नि निर्माणहरू विगतमा हामीले थालेका छौँ। यसलाई विशेष फोकसिङ गरेर बाँकी कामहरू पुरा गर्दै जानुपर्छ भनेर लगभग लगभग झन्डै 3 अरब बजेटको व्यवस्थापन गरिएको छ र यो 18 जिल्लालाई छुन्छ, तराई भेगको 18 जिल्लालाई छुँदै उत्तर दक्षिण पूर्व पश्चिम राजमार्गसम्म टच गर्दै भारतको बोर्डरसम्म जाने बाटोहरूलाई व्यवस्थित गर्ने कुरा र औद्योगिक मार्ग निर्माण गर्नुपर्छ भन्ने कुरालाई ध्यान दिएका छौँ। अर्को काठमाडौँ सङ्घीय राजधानीलाई अलिक व्यवस्थित गर्नलाई हामीले विगतदेखि रिङ रोडको दोस्रो चक्रपथको दोस्रो कार्यक्रम भनेर कलङ्कीदेखि नारायण गोपाल चोक हुँदै पर चाहिँ धोबी खोलासम्मका बाटाका आयोजनाहरू सुरुवात गरेका छौँ। लगभग लगभग बजेटमा वक्तव्य पनि आएको छ, यहाँलाई थाहा होला। 2 वर्षभित्र यो सम्पन्न गरिसक्नुपर्छ गर्ने हाम्रो कार्ययोजनासहित आएको हुनाले यसलाई 2 अरब 64 करोडको बजेट विनियोजन गरेर हामीले यो कार्ययोजना बनाएर अगाडि बढेको अवस्था छ। नागढुङ्गा सुरुङ मार्ग हाम्रो पहिलो सुरुङ मार्ग र अत्यन्तै सङ्घीय राजधानीभित्र आवत जावतलाई अलिकति सुगम बनाउने हाम्रो द्रुत गतिमा अगाडि बढेको छ र यसलाई कुनै पनि रकमको यस्तो बेला पनि खाँचो नहोस् र जुन स्पिडले काम भएको छ समयमै यसलाई निरन्तरता दिएर अलिक जानुपर्छ भन्ने हिसाबले झन्डै झन्डै 10 अरब 9 अरब 84 करोडको बजेटको व्यवस्थापन हामीले गरेर अगाडि बढेका छौँ। र सुरुङ मार्ग बनाउने सन्दर्भमा भर्खरै यहाँले सुन्नुभयो होला, बजेट उसमा पनि आयो, वक्तव्यमा पनि आयो, हामीले सिद्धबाबा सुरुङ मार्गको टेन्डर गरिसक्यौँ र टेन्डर गरिसकेपछि यसलाई आवश्यक पर्ने चाहिँ यो निर्माणलाई पर्ने रकमको व्यवस्थापन पनि हामीले गरेर अगाडि बढेको अवस्था छ। त्यसदेखि बाहेक सुरुङ मार्गको विकास कार्यक्रमलाई अगाडि बढाउनु पर्छ भनेर यो आर्थिक वर्षमा हामीले 3वटा सुरुङ मार्ग निर्माण थालनी गर्छौँ भनेका छौँ। यो नागढुङ्गादेखि बाहेक एउटा टेन्डर भइसक्यो, लामा बगरको दोस्रो टेन्डरको प्रक्रियामा छ र सकेसम्म यो आर्थिक वर्षभित्र धरानदेखि लिएर उता जाने लेउती जाने पनि सुरुङ मार्गहरू हामीले निर्माण गर्ने भनेर अगाडि सारेका छौँ। झन्डै 2 अरब बजेटको व्यवस्थापन गरेका छौँ। त्यसदेखि बाहेक थुप्रै छन्। हामी यो आर्थिक वर्षभित्र 10-12वटा सुरुङ मार्गहरूको डिपिआर बनाउने तयारी गर्ने कुरामा अगाडि गरेर अब नेपाल सुरुङ युगमा प्रवेश गरेको सँगसँगै घोषणा सँगसँगै 12-15वटालाई हामीले आइडेन्टिफाई गरेका छौँ। त्यसको डिपिआरको लागि र तयारीको लागि निर्माणलाई अगाडि बढाउनको निम्ति पनि आवश्यक बजेटको व्यवस्था गरिएको कुराहरू जानकारी गराउन चाहन्छु। अघि मैले भने खास गरेर उत्तर दक्षिण लोकमार्गहरूलाई साह्रै धेरै व्यवस्थित गरिएको छ। किन भन्दाखेरि हाम्रो पूर्वदेखि लिएर पश्चिमसम्म उत्तर दक्षिण लोकमार्ग बहुत महत्त्वपूर्ण, जनताको जीवनयापन, त्यहाँको आर्थिक गतिविधि, त्यहाँका उत्पादन, त्यहाँका कृषि उत्पादनदेखि लिएर बजार व्यवस्थापन र त्रिदेशीय सम्पर्क भारत, नेपाल र टिबेट, चाइना भनौँ कोलाई महत्त्व राख्ने भएको हुनाले अलिक धेरै फोकसिङ हामीले यतापट्टि दिएको अवस्थाहरू छ। विगतमा अलिक धीरे धीरे गतिले चलेको योलाई अलिकति यसपालि यो आर्थिक वर्षमा आउने वर्षमा तीव्रता दिनुपर्छ भनिकन महाकाली करिडोर हामीले एउटै आयोजना बनाएका छौँ। तल गड्डा चौकीदेखि लिएर माथि टिङ्करसम्मको निम्ति एउटै आयोजना बनाएर आवश्यक रकम 1 अरब 3 करोड छुट्याएर त्यसको ठेक्का व्यवस्थापन हुँदैछ। कुनै कुनै गर्दै जाने योजनाहरू बनाएका छौँ। त्यसदेखि बाहेक भनेको अर्को सेती राजमार्ग जुनले त्यो दुईवटा पुरानो अञ्चललाई हेर्ने भने अहिले 7 नम्बर प्रदेश र केही यताको प्रदेशलाई 6 को लागि पनि फाइदा हुने किसिमले सेती राजमार्गको टिकापुर, लोडे, चैनपुर, ताक्लाकोट आयोजना भनेर माथिसम्म पहाडसम्म हुने आयोजनालाई पनि पर्याप्त आवश्यकीय ठेक्कापट्टा गरेर अगाडि जाने बजेटहरू हामीले छुट्याएका छौँ। त्यसरी नै कर्णाली करिडोरलाई अत्यन्तै व्यवस्थित गर्नुपर्छ भनेर तल सुरुवात अघि मैले भने कोहलपुरदेखि सुर्खेत डबल लेन हामीले निर्माण सुरु गर्नुपर्छ भनेर 7 अरबको व्यवस्थापन सुरुवात गरेका छौँ। त्यहाँदेखि माथि कम्तीमा पनि खुलालुसम्मको डबल लेनको बाटो बनाउनुपर्छ भनेर बजेटमै हामीले व्यवस्थापन गरेका छौँ। र सिमीकोटमा कुनै पनि हालतले आउने आर्थिक वर्षमा बाटो पुर्याएर नेपालका 77 जिल्लाका सदरमुकाममा बाटो पुर्याउनुपर्छ भनेका छौँ। सिमीकोटदेखि माथि तपाईँको हिल्सा बाटो ठेक्कापट्टा भएर धमाधम बनेको अवस्था छ। त्यसदेखि बाहेक होल वर्ल्डतिर कर्णालीलाई हेर्ने भने ओल्लो पाटा भनेको गमगढीदेखि नागमा जो हामी रारा भन्छौँ, रारालाई जुन ढङ्गले डेभलप गरेर त्यो क्षेत्रको कायापलट गर्न खोज्दैछौँ, त्यसो भएले गमगढी नागमा गमगढी 90 किलोमिटर पर्छ। कम्तीमा पनि वर्षमा दिनमा 2-4 हजारवटा गाडीहरू भारतदेखि आउने पर्यटकहरू त्यहाँ पुग्न सकौँ भनेर विशेष प्राथमिकता राखेर हामीले बजेटको विनियोजन गरेको अवस्थाहरू यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै बाहेक जुन भेरी करिडोर अलिकति पछाडि परेको, पछाडि योभन्दा अगाडि दुनियाँमा भर्खरै 1-1.5 वर्ष अगाडि मात्रै गाडी पुगेको अवस्था, नभए हामी दुईवटा जिल्लामा गाडी सदरमुकाममा गाडी नपुगेको अवस्था छौँ। भेरी करिडोरको हुँदै तपाईँको दुनाई हुँदै दुनाईदेखि माथि पनि मरिम तिन्जेधो भन्ने जो माथि चिनको बोर्डर छ त्यहाँसम्मको बाटोहरू निर्माण गर्नको निम्ति आवश्यकीय बहुवर्षीय निर्माण के अरे ठेक्का व्यवस्थापन गर्नको निम्ति 60 करोडभन्दा बढी रकमहरू विनियोजन गरेर हामीले दिएका छौँ। अर्को हामीले यो हेर्दाखेरि डुम्रे बेसी सहर चामे मनाङको जुन सडक छ यो आफ्नै किसिमको पर्यटकीय उल्लेखनीय बाटोहरू छ, त्यसलाई पनि हामीले 60 अरबभन्दा करोडभन्दा बढीको रकमको व्यवस्थापन गरेर बहुवर्षीय ठेक्काहरूको तयारी गरेर अगाडि बढ्ने अवस्थामा राखेका छौँ। त्यही ढङ्गले बेनुघाट आरुबोटे लार्के भन्ज्याङ भनेर।